त्यो पहुँच नभएर होला योभन्दा अगाडि मैले यो आइफोनलाई चलाउने एउटा मौका मिलेन।
अब हामीले चाहिँ कहिले चलाउने आइफोन?
आज ओहो किन्न जाँदैछु यो पैसा, हातभरि पैसा बोकेर।
अब
ल है, यो आइफोन किन्ने सोख आज मेरो पुरा हुँदैछ। चट्टसँगले
आइसक्यो।
आइसकेको छ। ए हे ल, अब यसलाई चाहिँ
यो चाहिँ अब जेनेक्सले मात्रै यो नेपाललाई अथराइज दिएको छ, नेपालको एउटालाई मात्रै दिएको छ, एक ठाउँ मात्रै हो आइफोनको, त्यहाँको डिस्ट्रिब्युट मात्रै हो क्या। नेपाललाई चाहिँ जेनेक्सलाई मात्रै दिएको छ क्या।
हजुर,
अब यसको यो न्यू ब्रान्ड हो। अब के हो, ओपनिङ गर्नु पर्यो,
अब ओपनिङ यो अब मेरो उसमा आइसकिया नै हो होइन?
आइसकेको यो हो नि त होइन।
यो आइसकिया छ। यो
खोलिदिउँ त कि तिमीले खोल्ने?
मेरो एकदमै आइफोन चलाउने काम म आफै खोल्छु। अनबक्सिङ त गर्नै पर्यो होइन?
ल आइफोन लिने मान्छे चाहिँ यो हो।
ल चट्टसँगले
यो आइफोन हो कि माइफोन हो?
आइफोन 15 प्रो, यसको स्टोरेज भनेको चाहिँ 256 GB छ होइन?
प्रो 256।
यो चाहिँ धेरै समय अगाडिदेखि चाहिँ मलाई आइफोन चलाउने मेरो सोख थियो होइन। सोख भएर पनि के गर्नु भने त्यो पहुँच हुनुपर्ने रहेछ नि त होइन? यो चलाउनुको लागि त पहुँच हुनु पऱ्यो नि, चाहना त कति छ नि, सायद त्यो पहुँच नभएर होला योभन्दा अगाडि मैले यो आइफोनलाई चलाउने एउटा मौका मिलेन।
अब हामीले चाहिँ कहिले चलाउने आइफोन? अब हामीले चाहिँ कहिले चलाउने आइफोन?
आज भने चाहिँ यो लेटेस्ट अहिले आएको
15 प्रो।
15 प्रो, यसको स्टोरेज चाहिँ 256 GB रहेको छ होइन। यो चाहिँ ब्लूमा छ है,
हजुर हजुर।
ल
ब्लूमा मैले ब्लूमा अर्डर यहाँ उहाँहरूकोमा पनि स्टोरेज यहाँ स्टोकमा राखेको सकिएको होइन, फेरि मगाउनु पर्ने भएपछि चाहिँ तत्कालै उहाँहरूले चाहिँ मगाइदिनु भयो क्या यो। अब यो चाहिँ हेर्दैछु है म होइन, पहिलोचोटि।
अनबक्सिङ गर्नुहुन्छ यो
ल यो कहाँ
यो माथिको त्यो तान्नुहोस्, यो सर सर आफूले नचलाए पनि आउँछ नि त।
सिधा तान्नुहोस्।
यो
सर तलपट्टि पनि छ।
हो ल, यो दुईटा यहाँ चाहिँ एउटा लक हुने रहेछ, यो दुईटा लक चाहिँ
सर अब यसरी खोल्नुहोस्।
सर पक्नुहोस् है। ओहो ल ल है, ओ my God,
भएर आयो आयो। ठुलो आइफोनको छेउमा सानो आइफोन पछारियो त के हो यो त?
एउटा फोटो पनि
फोटो आइसक्यो। ल अब बिस्तारै त्यसलाई पल्टाउँ।
फोटो आइसकेको छ है, ब्लूमा छ है यो चाहिँ,
ब्लूमा छ यो।
यो तपाईँहरूले देख्न सक्नुहुन्छ होइन।
अरे अरे आइफोनको त आँखा तिनवटा पो हुँदो रहेछ त नि। अरे हामी एन्ड्रोइड चलाउनेलाई सट्टै
ओ चट्टैसँगले चाहिँ हामीले चाहिँ चाइनेमा जो माछाको लो
माछाको लो। अब त्यसलाई निकाल्नु, त्यो सेतोलाई सर। पहिला एकछिन निकालौँ। त्यहाँ के के छ त्यो स्टिकरमा हेरौँ। मुनि के छ अरे?
के छ अब
मुनि चार्जरको देखायो होइन?
चार्जर, यो चाहिँ चार्जर, यहाँ चाहिँ
ए चार्ज, यो चार्ज गर्ने अरे। म्युट र
म्युट भोल्युम
अनि यो चाहिँ साउन्डको चाहिँ भोल्युम रहेछ होइन। पावर बटन चाहिँ यो साइडमा रहेछ है।
त्यहाँ छ अरे। ल अब सर र च्यातुङ त मुनिबाट।
मुनिबाट। हजुर।
ओ ल है, यो चाहिँ हो।
ओ
सर र
यो चाहिँ बाउले कमाएको होइन है, म आफैले कमाएको है यो चाहिँ।
ल अब बाउले
ल ओहो, पुरै आफू देखिन्छ त
ल अब त्यसलाई नयाँ भएर होला, फेरि होइन यो 15 भएर होला हौ।
होइन है। ओ ल
ओहो ल अब त्यसलाई अन गर्नुहोस्।
ल, अब यो भन्दा बढी म जान्दिनँ पनि होइन, भोलि लगेरै।
थिचिराख्नुपर्छ, अन भइहाल्छ।
ल अन हुँदैछ
भइसक्यो है। कति टाइम लिँदो रहेछ सर? कतिको एक्साइटेड हो आज आइफोन आयो त?
एकदमै एकदमै एकदमै, किनभने मैले अघि पनि भने नि, अहिले पनि अब त्यति मजाले यो आइफोन चलाउने पहुँच मसँग भएको त होइन होइन, कता कता हुन्छ नि मिलाएर चाहिँ
चलाउँदैछु।
चलाउने।
भाइजी पसलमा काम होस्, ठुलो व्यापार राम्रो होस्।
ल है, हाम्रो यो पसलको नाम
ल Tonic, Refix tonic,
Refix Tonic.
Tonic,
Refix Tonic.
tonic.
ल, यो पसलमा चाहिँ आज मैले खरिद गरेको छु यो
यहाँ आइफोन 15 प्रोको सिल प्याक अथवा के भर्जिन यसलाई तोडियो, ए के भन्छ यसलाई सिल प्याकै तोडियो भन्छ होइन।
भर्जिनै तोड्ने हो। विशेष गरेर चाहिँ अलिकति चाहिँ के भन्छ नहल्लिने खालको होइन, भिडियो सकेसम्म चाहिँ क्वालिटी दिने प्रयास म गर्नेछु। हेरौँ आजले कस्तो पाराले हुन्छ होइन। लगभग यो गुगल के भन्छ यो आइफोन आइडीहरू अब सबै बनिसक्यो अवस्था छ।
यहाँबाट भन्नु यहाँ
आइक्लाउड
अब भने चाहिँ लगभग यसको कभर लाउन अनि यसको के टेम्पर ग्लास लाउन बाँकी छ अनि पेमेन्ट गर्नु बाँकी छ है।
रिफिक्सट्रोनिक
हाम्रो यहाँ चाहिँ
रिफिक्सट्रोनिक
रिफिक्स टोनिक यो पसलमा आउनु होला। साँच्चै राम्रो राम्रो फोनहरू चाहिँ यहाँ पाइन्छ होइन। सर्भिस पनि राम्रो छ होइन। अब मेरो चाहिँ भाइ अब साथी पनि हो होइन, त्यसो भएको हुनाले गर्दा एकदम सजिलो पनि भएको छ, एकदम मजाको मान्छे पनि छ है। ल, यसलाई चाहिँ हाम्रो अब भने चाहिँ के के बाँकी छ, यसको ग्लास लगाउने होइन।
ग्लास बाँकी रह्यो।
अनि यसको के भन्ने अब नयाँ किनेको
के अरे कस्तो नयाँ?
एकछिनै यहाँ पैसा फेरि
ल। ओहो, एक झोलै पैसा आयो त यहाँ कहाँदेखि?
यसो गर न, के गर थाहा छ, ऊ परबाट पैसा लिएर आऊ न, म आज आइफोन किन्न जाँदैछु भनेर यो पैसा चाहिँ अगाडि अलिकति उदुङ्गो
ल, तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ रेफिक्स ट्रोनिक पसलमा चाहिँ यति बेला म यो आइफोन किन्न जाँदैछु। यो पैसा हातभरि पैसा बोकेर, पैसा टन्न छ हेर्नुहोस् है, एक झोला पैसा छ यहाँ।
फोन यहाँ आइसक्यो।
ओहो, ल फोन आइसक्यो होइन त।
ल यहाँ छ है दाजुको लागि चाहिँ 15 प्रो 256 GB दिपेश दाले लानुभएको छ, खुसी लागेको छ है।
ल
एकदम रिजनेबल प्राइस।
धन्यवाद दाजुले हामीलाई चाहिँ चुज गर्नुभएकोमा। प्राइस दाइलाई अब कस्तो लागिरहेछ, कस्तो लाग्यो दाजु प्राइस?
एकदम ठिक छ, ठिक छ, ठिक छ।
ठिक छ।
तपाईँ ह्याप्पी हुनुहुन्छ नि, ह्याप्पी हुनुहुन्छ नि त प्राइसमा त होइन?
एक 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 ल, यो पैसा हेर्नु है, पैसा खुद्रुकेमा राखेको रहेछ होइन, जम्मा
यस ल भाइ यस।
ए आइफोनको लागि भनेर दाजु
गरेको पैसा हो क्या यो फेरि। यो चाहिँ नि आइफोनै किन्ने भनेर चाहिँ ठक्कै खुद्रुकेमा राखेको पैसा।
होइन, यहाँ त आइफोनभन्दा धेरै पैसा छ त हौ।
आमामा कति धेरै पैसा यहाँ हेर्नु,
खुत्रीमा पनि यत्रो पैसा
बाफरे।
किन राखेको त पैसा?
लकरले खुत्रीको हो दिपेश दाइ, खुत्रीकोमा त 100 रुपियाँ 50 रुपियाँ हुन्छ त प्रायः त।
हो, यो ब्याङ्कमा राखेको पैसा होइन नि त, यो हेर्दा पनि थाहा हुन्छ नि।
अनि त्यो भनेपछि खुत्रुके ठुलै खुत्रुके रहेछ, नत्र भने त 5 रुपियाँ 10 रुपियाँ राख्छ नि त खुत्रुकेमा होइन?
त्यही त नि,
हजार हजार राख्नु भनेको त सानो हो।
दाजुकोमा आइफोन अट्ने खुत्रुको रहेछ भनेपछि।
ओ ल गर्नु।
यो दिउँसोभरि होइन यसरी गरेर यसरी छिराएको नि त, भन्दा भन्दा यो दुखेर मेरो दुखिरहेछ।
मैले एउटा हातले पैसा
ल
एक हातमा पैसा, एक
एक हात
एक हातमा आइफोन भाइ भनेपछि एक हातमा पैसा एक हातमा फोन आयो नि,
हातमा फोन। ल यसरी गर्नु।
पैसा, तर दाईको पैसा एक हातमा चाहिँ अटेन है।
अटेन।
एक हातमा ल्याउनु पर्ने भयो।
ल ल